नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। सरकार निर्माणमा सक्रिय भूमिका खेलेका कङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक राजनैतिक रूपमा सङ्कटमा हेरिएका छन्। दलित र गैर दलित बीच भएको विवाहलाई लिएर राज्यले चालेको कदमलाई सर्वोच्च अदालतले ब्रेक लगाइदिएपछि सङ्कट थप चुलिन पुगेको छ। दलित समुदायका युवाले गैर दलित युवतीसँग प्रेम विवाह गर्दा राज्यले देखाएको सक्रियता पनि रोचक रहेछ। घुम्न भारत पुगेको जोडीलाई पक्राउ गर्नुपर्ने, बालविवाहको झुटा मुद्दा लगाउनु पर्ने, विभिन्न झुटा आरोपमा फसाउन खोज्ने काम कसरी भयो? लेखाजोखा सुरु भएको छ। गृहमन्त्री लेखकले त भनिरहेका छन्, जातीय छुवाछुत र विभेद विरुद्ध लड्ने मेरो आदर्शमा हिलो छ्याप्न खोजियो, तर व्यवहारले त त्यस्तो देखिएन। अदालतले सक्रियता देखाउँदैन थियो भने सत्येन्द्र कुमार राम राज्य आतङ्कमा फसिसकेका थिए। नेहा रौनियारले आफ्ना पतिलाई जेलमा भेट्नुपर्ने स्थिति बनिसकेको थियो। 21औं शताब्दीमा विश्वले अस्वीकार र प्रविधि युद्ध छेडिरहेका छन्। चीनले विकास गरेको एआई डिपसिकले विश्वमा तरङ्ग मचाइरहेको छ, तर हामी मानवीयता छाडेर जात जातिकै आधारमा व्यवहार गरिरहेका छौँ। योभन्दा लज्जाको विषय केही पनि हुन सक्दैन। चर्चित लोकगायक राजु परियारले गाएका थिए नि, यो खोलीको पानी खोइ नखानु मैले छोएको छु। अर्का गायक दीपक लिम्बूले नेपाली चलचित्र आवाजका लागि गाएको गीतले भनिरहेको छ, मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। यस्ता धेरै गीत सङ्गीतले भनिरहेका छन्, मान्छेलाई मान्छेकै रूपमा त हेरिदेऊ, तर राज्य सत्ता लरबराउने गरेको छ। मानवीय मूल्यका आधारमा गर्नुपर्ने व्यवहार जात जातिका आधारमा हुने, धनी गरिबको आधारमा हुने हो भने नेपाल कहिल्यै समुन्नत बन्ने छैन। गृहमन्त्री लेखक, नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवरले यसको जवाफ प्रश्न दिनुपर्छ। नैतिकता नै भए पदबाट राजीनामा दिएर छानबिनको माग गर्नुपर्छ, तर सत्ताका किङ मेकर लेखकले राजीनामा नदिए पनि निष्पक्ष छानबिनका लागि पहल तत्काल गरून्। मान्छेलाई मान्छे भएरै बाँच्न देऊ।
अब न्युज 8 का हेडलाइन्स। प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधनमा अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीमाथि विभिन्न प्रश्न, माओवादी आक्रोशित, स्वास्थ्य समस्या भन्दै तर्कियो एमाले।
सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो।
जलविद्युत परियोजनामा सेटिङ चलाएको भन्दै ऊर्जा मन्त्रीमाथि सत्ता पक्षकै सांसदले सोधे प्रश्न, आशय पत्रमै शङ्का, सेटिङका प्रश्नमा थाहा नभएको भन्दै तर्किए मन्त्री।
त्यो सम्बन्धमा कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन।
अन्तर्जातीय विवाहमा राज्य आतंक मचिएको भन्दै संसददेखि सडकमा विरोध, सत्ताका किङ मेकर नै संकटमा, गृहमन्त्री लेखक र आइजिपी कुँवरमाथि छानबिनको माग।
निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्।
संघीयता कार्यान्वयनमा केन्द्र सरकार नै अनिच्छुक रहेको भन्दै राजनीतिक घोषपेच, प्रधानमन्त्री ओलीले गरे मुख्यमन्त्रीहरूसँग छलफल, कानून अभाव यथावत।
यी ऐनहरू भए मात्रै प्रदेश सरकार जस्तो हुन्छ, नत्र सरकार जस्तो हुँदैन।
र छाङ्ग्रो र तिङ्करवासीलाई सदरमुकाम आवजावत गर्ने गोरेटो बाटो निर्माणका लागि बजेट विनियोजन, भारत हुँदै जाने बाध्यताले दिगदारी, बाटो बन्नेमा स्थानीय सशङ्कित।
पछि त्यत्तिकै सकिआइदिने अवस्था। अहिलेको अवस्था के छ भनेपछि उपभोक्ता मार्फत भए मात्रै हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दलको नेता बोल्ने दिन प्रधानमन्त्री केपी ओली संसदमा अनुपस्थित भए। संसदीय प्रणालीमा सामान्यतया प्रधानमन्त्री बोल्दा प्रतिपक्षी दलको नेता र प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने चलन रहेको छ। तर प्रतिपक्षी दलको नेता बोल्दा संसदमा अनुपस्थित भएका प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमै टिकटकरसँग गफिएपछि अनेक प्रश्न र आलोचनाले घेरिएका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले माघ 24 गते संसदमा सम्बोधनको कार्यक्रम तय भएको थियो। अध्यादेशले संकटतर्फ हेलिएको सत्ता समीकरणलाई तनाव भइरहेका बेला प्रतिपक्षी दलको नेताले बोल्ने समयलाई धेरैले चासोमा राख्नु स्वाभाविक नै थियो। अझ ओलीले आफ्नो सम्बोधनको दिन प्रचण्डलाई सम्बोधनको पूर्ण पाठ दिएको बताइएको थियो। यो हिसाबले पनि ओलीले बोलेको विषयमा प्रचण्ड कसरी पेश हुन्छन् भन्ने चासो स्वाभाविक देखिन्थ्यो। तर त्यही बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित हुन पुगे। प्रधानमन्त्री ओली बालुवाटारमै टिकटकरसँग छलफलमा व्यस्त रहेको स्थितिमा प्रचण्डले संसदमा अनेक आरोप लगाए। त्यसको प्रतिवाद एमाले गरे पनि ओलीको अनुपस्थितिलाई प्रश्न र चासोको विषय बनाइयो, जुन विषयले अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन्। के भन्छन् दलहरू? प्रमुख प्रतिपक्षी दलको नेता संसदमा बोल्दा प्रधानमन्त्री उपस्थित हुनै पर्ने कार्यविधि नभएको भन्दै कंग्रेसले पनि प्रधानमन्त्री केपी ओलीको बचाउ गरेको छ।
त्यतिले ठेस पुग्ने भन्ने मलाई लाग्दैन। त्यो उपस्थित हुनै पर्ने भनेर त्यहाँ चाहिँ कार्यविधिमा लेखा छ भने त त्यो चाहिँ पालन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ उपस्थित हुन नसक्ने। यत्रो सञ्चारको जमाना छ, जहाँ पनि बसेर विपक्षी दलको नेता त को भनाइ त प्रधानमन्त्रीले सुन्न सकिहाल्नुहुन्छ नि। त्यस कारण संसदमा उपस्थिति नहुँदैमा यो चाहिँ विधि नै, संसदीय विधि नै भङ्ग भयो भन्नु मिल्दैन।
संसदको अभ्यास र परम्परा सबैले पालना गर्नुपर्नेमा यस्तो नभए पनि यसलाई अतिरञ्जित बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा देखिन्छ।
संसदको एउटा अभ्यास परम्परा हुन्छ। सामान्यतया हामीले संसदको त्यो मूल्य मान्यता र अभ्यास र परम्परालाई तोड्नु हुँदैन। अब हिजो सामान्य प्रधानमन्त्रीजी किन आउनु भएन भन्ने कुरा एउटा प्राविधिक कुरा हो, त्यसका आधारमा हामीले पुरै फेरि त्यो धारणा बनाइहाल्नु पनि हुँदैन। अरू सबै शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। अब सामान्य प्रधानमन्त्री कुरा अर्को कुरा भयो, तर सामान्य हिसाबमा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दाखेरि र प्रधानमन्त्रीले बोल्दाखेरि या भनौँ शीर्षस्थ नेताहरू बोल्दाखेरि सबै बस्ने र त्यो सुन्ने चलन छ र त्यसलाई कायम राख्नुपर्छ। अब हिजोको एउटा घटनामा हेरेर हामीले सबै कुरा त्यसमा गर्नु हुँदैन।
संसदमा प्रतिपक्षी दलको नेताले सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी ओली स्वास्थ्य अस्वस्थताका कारण अनुपस्थित भएको एमालेको जिकिर छ।
सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन।
एमाले प्रधानमन्त्री ओलीको अनुपस्थितिलाई स्वास्थ्य स्थितिसँग जोड्दै गर्दा माओवादी केन्द्रले भने फरक मत राखिरहेको छ। माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई जानकारी दिएन भन्ने जानकारी पाएको भन्दै आक्रोश पोखिरहेको छ।
हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो। अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लेर गरेर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो।
प्रधानमन्त्री ओली प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दा संसदमा अनुपस्थित भएकोले संसदीय अभ्यासमाथिका प्रश्न बनेका छन्। माओवादी केन्द्रले उठाएको प्रश्न सामान्यतया स्वाभाविक समेत देखिन्छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले समेत संसदमा प्रधानमन्त्री ओलीको खोजी गरेका थिए। उसो त कंग्रेस सभापति शेरबहादुर देउवा भने ढिला गरी भए पनि उपस्थित भएका थिए। ओली किन आएनन्? प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै दिनभरको समय व्यतीत गरेको एमालेको दावी छ। ओलीको स्वास्थ्य स्थितिसँग एमाले यस्तो दावी गरे पनि ओलीले प्रचण्डले संसदमा लगाएका आरोपको जवाफ टिकटकरसँगको भेटपछि पाएको सुझाव भन्दै सामाजिक सञ्जालमा सार्वजनिक अभिव्यक्ति दिए। ओलीले प्रचण्डलाई टिकटक बन्द गराएको आरोप लगाउँदै आफू नेतृत्वको सरकारले बन्द गराउने नभई नियमन गर्न खोजेको बताए। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मबाट आमदानी गर्नेदेखि यसका अनेक लोकप्रियता छ्यापछ्याप्ती छन्। सरकारले विधेयक मार्फत सामाजिक सञ्जाललाई नेपालमा अनिवार्य दर्ताको व्यवस्था गर्न खोजेको छ। नेपालमा फेसबुक, युट्युब जस्ता ठूला कम्पनीहरूले दर्ताको कुनै चासो देखाएका छैनन्। यस्तोमा दर्ता नभए बन्द हुने स्थिति सिर्जना भए पनि ओलीले नेपालमा दर्ता भइसकेको टिकटकलाई सहारा लिएर प्रचण्डमाथि झटारो हानेका थिए। प्रचण्ड नेतृत्वको सरकारले टिकटकले नेपालमा सामाजिक विद्वेष फैलाएको भन्दै बन्द गरेको थियो भने टिकटकले त्यसपछि नै नेपालमा दर्ताको प्रक्रियाका लागि पत्राचार गरेको थियो। यस्तो स्थितिमा पनि ओलीले बालुवाटारबाटै सामाजिक सञ्जालबाट जवाफ फर्काउने तर प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधनमा सहभागी नहुनुले विभिन्न कोणबाट प्रश्न भने गर्न थालिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कंग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्कामाथि संसदीय समितिमै सांसदहरूले हमला गरेका छन्। एकपछि अर्को विवादमा मुछिएका ऊर्जा मन्त्री खड्कामाथि सांसदहरूले प्रश्नै प्रश्नले हमला गरेका हुन्। जलविद्युत आयोजनाको विषयमा विवाद चुलिएपछि सांसदहरू थप आक्रामक बनेको देखिन्छ। एक रिपोर्ट।
जलविद्युत आयोजनाको विषयलाई लिएर ऊर्जा मन्त्री दीपक खड्का फसादमा परेका छन्। उनीमाथि सांसदहरू हमला शैलीमा उत्रेका छन्। विवादै विवादका बीचमा कुर्सी जेनतेन जोगाइरहेका ऊर्जा मन्त्रीमाथि शुक्रबार सांसदहरूले संसदीय समितिमै प्रश्नै प्रश्नको हमला गरे। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूले उनीमाथि प्रश्न तेर्स्याएका हुन्। समितिको बैठकमा शुक्रबार ऊर्जा मन्त्रालयको काम कारवाहीका विषयमा जानकारी लिने कार्यसूची थियो। यस क्रममा सांसदहरूले मन्त्री खड्कालाई जगदुल्ला जलविद्युत आयोजना ठेक्का र किमानथानका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा प्रश्न गरे। सत्तापक्षका सांसदहरूले समेत मन्त्रालयले गरेको कामको विषयमा आलोचना गरेका छन्। समिति बैठकमा सत्तारूढ दल नेकपा एमालेका सांसद गोकर्ण विष्टले किमानथानका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा मन्त्री खड्काको नियत राम्रो नभएको बताए। आयोजना निर्माणका लागि लगानी साझेदारी गर्ने सम्बन्धी कार्यविधि बनाउँदा नै सेटिङ भएको देखिएको उनको टिप्पणी छ। उनले विद्युत उत्पादन कम्पनीका लगानीकर्ताहरूलाई जानकारी छ कि छैन भन्दै प्रश्न गरे। मन्त्री परिषदले निर्णय गर्नुपर्ने अवस्थाका काम पनि ऊर्जा मन्त्रीको प्रबन्ध पत्रलाई टेकेर धेरै काम गरेको देखिएको उनको आरोप छ।
विद्युत उत्पादन कम्पनीका हिस्सेदार लगानीकर्ता नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, नागरिक लगानी कोषलाई यो विषयमा जानकारी छ कि छैन? अर्को विषय भनेको हामीले सानोभन्दा सानो आयोजना पनि यसरी निर्णय गर्दा मन्त्री परिषदबाट निर्णय गरेर हामीले आह्वान गरेका धेरै उदाहरणहरू छन्।
नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले किमानथानका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बेच्ने प्रक्रिया अगाडि बढाइनु नै शङ्कास्पद भएको टिप्पणी गरे। रणनीतिक महत्वका आयोजनामा निशुल्क बिजुलीको विषयमा केही उल्लेख नगरी निजी कम्पनीलाई सेयर बेच्ने विषय निकै गम्भीर भएको उनको भनाइ छ। उनले 445 मेगावाटको किमानथानका अरुण र 1902 मेगावाटको मुगु कर्णाली अर्ध जलाशययुक्त आयोजनाको 51% सेयर बिक्रीका लागि मङ्सिर 23 गते आशय पत्रमा शङ्का रहेको समेत बताए। उनले मुगु कर्णाली अर्ध जलाशययुक्त आयोजनाको 51% सेयर बिक्री गरेर कति पुर्याउन खोज्नु भएको हो भन्दै प्रश्न समेत गरे। सबै सञ्चालक सदस्यहरू सबै सहमति भएको छ वा छैन भन्दै अर्को प्रश्न पनि उठे।
51 मिनिमम 51 भएपछि त्यो म्याक्सिमम कति हो? 51 र 49को त अभ्यासहरू छन्, पुराना अभ्यासहरू पनि देखिन्छ त्यहाँ 51 49सम्मको। तर तपाईँले त्यहाँ मिनिमम 51 भने जस्तो लाग्यो मलाई, त क्लियर भएन है। यो यदि मैले गल्ती बुझेछु भने सच्याइदिनु होला। यदि मिनिमम 51को भन्नुभयो भने त्यो त अझ ठुलो लुपहोल पो भयो त। 51 बढाएर कति पुर्याउन खोज्नु भएको भन्ने कुरा हुन्छ।
यता नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले ऊर्जा मन्त्रीले कुनै एउटा अमुक कम्पनीलाई सेयर बेच्ने सेटिङसहित आशयपत्र मागेको आरोप लगाए। सरकारले कसैको स्वार्थका लागि आयोजना कसैको जिम्मा लगाउन नहुने उनको भनाइ छ। सांसद ज्वालाले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा पनि मन्त्री खड्काको बदनियत रहेको समेत बताए। जगदुल्ला आयोजना ठेक्काका लागि कमिसन खेल भएको पनि आरोप लगाए।
त्यो आशय पत्र सहितै चाहिँ प्रस्ताव आउनुपर्ने होला। कसले बढी फ्री इनर्जी दिन सक्छ भन्ने कुराको छलफल, बार्गेनिङ भनौँ कि छलफल भनौँ त समयमै हुनेवाला। तपाईँ जम्मै कुरा चाहिँ प्रक्रिया टुङ्ग्याउनुहुन्छ, त्यसपछि कुनै बेलामा होला भनेर चाहिँ छोडिदिने कुराले चाहिँ यो घाटा कसलाई हुन्छ? म फेरि पनि यहाँ मदन भण्डारी पटक पटक उठाउँछु नि मैले, यही हो सेटिङ भनेको, यही हो मिलेमतो भनेको।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि ऊर्जा मन्त्रीमाथि प्रश्न थपे। किमानथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बेच्ने योजनाबाट किन पछि हट्नुभयो भन्दै प्रश्न गरे। उनले मन्त्री खड्कामाथि दुई आयोजनाको सेयर सेटिङमा बेच्न खोजेको आरोप लगाए। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का पनि अख्तियारमा उजुरी परेपछि रद्द गर्न बाध्य हुनुभएको हो भन्दै प्रश्न गरे।
के त्यस्तो चिज आइलाग्यो कि नियमित ढङ्गले आफ्ना मातहतका इन्स्टिट्युसनहरूले गरेका कामहरूमा हस्तक्षेप गरेर प्रक्रिया नै भङ्ग गर्न पर्ने के त्यस्तो स्थिति रह्यो र त्यो अहिले रद्द भयो भन्ने छ। खास गरिकन डोल्पामा रहेको जगदुल्ला हाइड्रो पावर भनेको राष्ट्रकै एउटा सानो, खास गरिकन पछाडि परेको कर्णालीका लागि त एउटा मेगा प्रोजेक्ट नै हो। त्यो प्रोजेक्टको निर्माण कम्पनीसँग सम्बन्धित रहेको विषयलाई क्यान्सलेसनको तहमा पुर्याउन जे पर्यो या पुग्यो, यो किन त्यस्तो हुन गएको?
एमाले सांसद ठाकुर गैरेले मन्त्री खड्काले समितिलाई छल्न खोजेको आरोप लगाए। मन्त्री भएदेखि अहिलेसम्म सार्वजनिक रूपमा विवादित विषयहरू सार्वजनिक भएको भन्दै उनले असन्तुष्टि जनाए। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले पनि मुगु कर्णाली र किमानथाङका अरुण जलविद्युत परियोजनाहरूको अनुमति बिक्रीका विषयमा सेटिङमा भएको देखिएको आरोप लगाइन्।
त्यसमा स्वच्छता चाहिँ महसुस किन गर्न सकिँदैन भन्दाखेरि मन्त्रीजी, मन्त्रालय सुरुको दिनदेखि नै हरेक इस्युहरूमा, हरेक विषयहरूमा सार्वजनिक रूपले जुन प्रकारको विवादहरू, जुन प्रकारको छताछुल्लताको, जुन प्रकारका चाहिँ समाचारहरू दिनदिनै पढ्नुपर्ने एउटा परिस्थिति बन्यो।
इभन योसम्म परिस्थिति बन्नु पर्यो कि हामीलाई त थाहा थिएन चाहिँ त्यो मन्त्रीजीको होटल हो भन्ने। अब हामी त समितिले बैठक बोलायो, हामी गयौँ।
मन्त्रीज्यूको जवाफ मात्रै सुन्ने हो कि सजायको भागीदारी पनि बनाउने हो हामीले? यतातिर समितिले ध्यान दिन्छ भन्ने मलाई लागेको छ। अब धेरै बोल्नै परेन। अब यो 5-6 महिनामा हामीले समाचारको माध्यममा प्राधिकरणको हस्तक्षेप, चेक बाँडेका कुराहरू, सेटिङमा कुरा मिलाउनको लागि मन्त्रालयले, मन्त्री आफैले पनि गर्नुभएको काम कारबाहीको बारेमा समाचारमा हरेक दिन जसो हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ।
सांसदहरूले प्रश्नमाथि प्रश्न गरेपछि ऊर्जा मन्त्री खड्काले यसको जवाफ दिएका छन्। किमान्थानका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्री सम्बन्धमा कुनै सेटिङ नभएको उनले स्पष्टीकरण दिएका छन्।
मन्त्रालयमा ठेकदार बोलाएर चेक लिएर यस्तो सम्भव छ होला? तपाईँहरू भए गर्नुहुन्छ होला? कसैले गर्छ होला यो? मलाई लाग्दैन त्यस्तो। यो समाचार सम्प्रेषणका पछाडि के कुरा हो? मानिसहरूलाई आफैले लागेर हो कि काहीँ सूचना प्राप्त भएर भयो कि त्यो कुरा आफूसँग छ कि नत्र या उजुरीकै आधारमा हो? योसँग मेरो कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन। फेरि उहाँहरूले त त्यो के भन्छ अनलाइन ठेक्का हाल्नु भएको।
सांसदहरूले ऊर्जा मन्त्रालयले गरेका पछिल्लो गतिविधि विवादित हुँदा सांसदहरू समेत विवादित बन्नुपर्ने अवस्था रहेको भन्दै गलत काम सच्याउन मन्त्रीलाई सुझाव दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अन्तर्जातीय विवाहमा सरकारले हस्तक्षेप गरेको भन्दै विरोधका आवाज चर्किएका छन्। सडकदेखि सदनसम्मै राज्यले दलित र गैर दलित बीचको विवादलाई कानूनको हवाला दिँदै दुःख दिन खोजेको भन्दै विरोध चर्किन थालेको छ। एक रिपोर्ट।
अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियार अहिले चर्चाको पात्र हुन्। उनीहरूले गरेको विवाहमा राज्यले धरपकड गरेको भन्दै विरोधका स्वरहरू घन्किन थालेका छन् भने प्रतिनिधि सभामा समेत गृहमन्त्री रमेश लेखक र प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिनको माग उठेको छ।
सर्लाही जिल्लाको बरहथावाका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु।
संसदमा छानबिनको माग उठ्दै गर्दा सडकमा समेत विरोध चर्किन थालेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै दलित अधिकारकर्मीहरूले कंग्रेस केन्द्रीय कार्यालय नै घेरा हालेका छन्। विभिन्न नाममा प्ले कार्ड बोकेर उनीहरूले दलितमाथिको विभेद अन्त्य गर्नुपर्ने माग गरे। उसो त दलित अधिकारकर्मीहरूले देशका विभिन्न क्षेत्रमा विरोध समेत गरिरहेको देखिन्छ। उनीहरूले केही स्थानमा राखे जुलुस समेत निकालेका छन् भने यो विरोध थप चर्किने स्थितिमा पुगेको छ। राज्य पक्षले उनीहरूलाई अनावश्यक धरपकड गरेको भन्दै विरोध चर्किएको छ भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले समेत संसदमा यसको विरोध गरेका छन्।
संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ?
संसददेखि सार्वजनिक रूपमै प्रश्न उठेपछि गृहमन्त्री लेखकले आफ्नो बचाउ गरेका छन्। जातीय छुवाछुत विरुद्ध आफू कहिले नउभिने लेखकको भनाइ छ।
समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ। तथापि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु।
उसो त यो विषयमा प्रतिपक्षी दलका नेता र सांसदहरू मात्रै सत्तापक्षका नेताहरूले समेत चर्को आलोचना गरेका छन्। तर अधिकांश दलित सांसदहरूले यो विषयमा चर्को आलोचना गरे पनि गैर दलित समुदायका सांसदहरूले पनि खास बोलिरहेका देखिन्नन्। सत्येन्द्र र नेहालाई प्रहरीले मुम्बईसम्म पुगेर पक्राउ गर्नेदेखि झुटो मुद्दा लगाएर फसाउने नियतका साथ काम गरेको र त्यो गृहमन्त्री लेखकको निर्देशनमा आइजिपी कुँवरले समन्वय गरेको आरोप लागेको छ। तर यसमा प्रहरी र सरकारले प्रतिवाद नै गरे पनि विरोध भने चर्किएको छ। सत्ताका किङमेकर नै फसादमा।
कंग्रेस एमाले सत्ता समीकरण निर्माणको समयमा प्रमुख भूमिका खेल्ने पात्र हुन् रमेश लेखक। एमालेका नेताहरूसँग समन्वय गरेर सत्ता समीकरण निर्माणमा मुख्य भूमिका खेलेका लेखकमाथि जातीय विभेदमा सक्रिय भूमिका खेलेको आरोप लागेपछि यो विषय चर्किने देखिन्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गर्ने लेखकमाथि लागेको आरोपका बीच उनले पनि पदबाट राजीनामा गर्दै छानबिनका लागि आह्वान गर्लान् प्रश्नहरू थप पेचिलो बनेको छ। जातीय छुवाछुत र विभेद सामाजिक अपराध समेत भएकोले यस्तो विषयमा आरोपित बनेका लेखकमाथि राजीनामाको दबाव बढिरहेको छ भने छानबिनको माग समेत चर्किएको छ। जब्बर कंग्रेस के गर्ला? कंग्रेसले केपी ओली नेतृत्वको सरकारमा पठाएका केही मन्त्रीमाथि गम्भीर आरोपसहित छानबिनको माग भने उठिरहेको छ। तर कंग्रेसले यस्ता आरोपलाई सामान्य रूपमा लिने गरेको छ भने विवादित मन्त्रीलाई फिर्ता बोलाउने सम्म गर्न सकेको देखिन्न। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङदेखि विभिन्न मन्त्रीमाथिका प्रश्नहरू लामो समयदेखि उठिरहेका छन्। तर यी मन्त्रीमाथि कंग्रेसले कुनै कदम चाल्न चाहेको देखिन्न भने प्रधानमन्त्री केपी ओलीले समेत आफ्नो क्याबिनेटमा विवादित मन्त्रीबारे केही बोल्ने गरेका छैनन्। यस्तोमा लेखकमाथिको अर्को गम्भीर आरोपले कस्तो स्थिति निर्माण होला भन्ने चासो थपिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दाङको स्वर्गद्वारे गुठी पीडित मोही किसानहरू गएको 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा धरनामा रहेका छन्। मुलुकै राजधानीकै केन्द्रमा रहेको माइतीघरमा आक्रोश र पीडाले भरिएको स्वरमा न्यायको खोजी गरिरहेका छन्। तर सिंहदरबार छेउबाटै कराउँदासम्म पनि सरकार उनीहरूका आवाज सुनिरहेको छैन। अहिले त यो विषय सडक हुँदै संसदसम्म नै प्रवेश गरेको छ। एक रिपोर्ट। तीन तीन पुस्तासम्म रात दिन जोत जाम गरेको जमिनको कानुनी हक अझै प्राप्त गर्न नसकेका स्वर्गद्वारी गुठीका यी किसानहरू राज्यबाट उपेक्षित महसुस गरिरहेका छन्। परम्परागत पोसाकमा सजिएर हलो, कुटो, कोदालो सहित कृषि कर्ममा प्रयोग गरिने औजार लिएर उनीहरू काठमाडौँको माइतीघर मण्डलामा बसेको एक हप्ता हुन लाग्यो। सिंहदरबार छेउमै बसेर सरकारलाई आफ्ना समस्या सुनाउन उनीहरूले निरन्तर आवाज दिइरहेका छन्। तर सरकार उनीहरूका माग पूरा गर्नेतर्फ सजग त परको कुरा धरना स्थलसम्म समेत पुगिरहेको छैन। लाल पूर्जाको अभावमा उनीहरू केवल जमिनमा पसिना बगाउने पात्र मात्रै बनेका छन्। मालिक बन्न कहिल्यै पाएका छैनन्। लाल पूर्जा नभएका कारण न ब्याङ्कबाट ऋण पाइयो, न त छोराछोरीले राम्रो शिक्षा पाए, न राज्यले दिने न्यूनतम सेवा सुविधा नै। त्यसैले आक्रान्त छन् उनीहरू। अब यो विषय सडकमा मात्रै सीमित छैन, संसदमै उठेको छ। विपक्षी दलका सांसदहरूले स्वर्गद्वारे गुठी पीडितको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनीहरूले गुठी पीडितहरू लामो समयदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत रहेको भए पनि उनीहरूको माग सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएको आरोप लगाएका छन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले स्वर्गद्वारे गुठी जग्गाबाट निष्कासित भएकाहरूलाई पुनर्स्थापित गर्न माग गरेकी छन्। किसानले रैतानी बापत बुझाउनु पर्ने रकम वडा मार्फत बुझाउने व्यवस्था गर्नुपर्ने र जोतभोग गर्दै आएको जमिन मोहीको नाममा कायम गर्नुपर्ने किसानका मागहरू सम्बोधन गर्न उनले सरकारको ध्यानाकर्षण गराएकी छन्। संविधान जारी भएको लामो समय भइसक्दा समेत गुठी सम्बन्धी कानून नबन्दा मोही किसान मर्कामा परेको उनको टिप्पणी छ।
संविधानको धारा 51 को ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति उल्लेख भएको छ। त्यो नीतिमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनिएको छ र मौलिक हकमा पनि प्रत्येक नागरिकलाई आवासको हकको व्यवस्था गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बितिसक्दाखेरि पनि गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू अत्यन्तै ठुलो मर्कामा परेका छन्।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले स्वर्गद्वारी गुठीका मोही किसानको माग पूरा गर्न सरकार गम्भीर नभएको भन्दै सभामुख मार्फत ध्यानाकर्षण गराएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गुठी पीडित किसान लामो समयदेखि आन्दोलनरत हुँदा समेत सरकारको ध्यानाकर्षण नहुनु जनताप्रति सरकारको गैर जिम्मेवारीपनको ज्वलन्त उदाहरण भएको पनि आलोचना गरेका छन्।
माइतीघर मण्डलामा गुठीका किसानहरू अनसनमा बसिरहनु भएको छ। आज 6 दिन भइसकेको छ। अनसनकै क्रममा 71 वर्षीय बासुराम चौधरी, सङ्घर्ष समितिको सचिव भरत गिरी र सदस्य पतिराम चौधरी चिसोको कारण अस्पतालमा भर्ना हुनुभएको छ र बिरामीहरूको सङ्ख्या बढिरहेको छ। तर पीडित किसानहरूको कुरा सरकारले सुन्ने त परै जाओस्, बेखबर बनिरहेको छ।
दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैर जिम्मेवारीपनको प्रकाश हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ?
स्वर्गद्वारी गुठी पीडित किसानहरू पहिलो पटक काठमाडौँ आएका भने होइनन्। यो विषय पुरानै समस्या हो। सरकारले विगतमा उनीहरूसँग गरेका सहमति कार्यान्वयन गरेको छैन अनि समस्या पनि जिउका त्यौं छन्। त्यसैले उनीहरू पटक पटक काठमाडौँ धाउन बाध्य छन्। खासमा गुठी पीडित मोही किसानहरूका मुख्यतया तीनवटा माग रहेका छन्। विशेष प्रकृतिको भनिएको निजी गुठी जग्गाको निष्कासित मोहीको हक पुनर्स्थापित गर्नुपर्ने, किसानले बुझाउनुपर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गर्नुपर्ने अनि जोतभोग गर्दै आएको जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गरिनुपर्ने। तर सरकार उनीहरूका यी मागप्रति खासै ध्यान दिइरहेको छैन।
अब 15,000 किसान छौँ, तर यो समस्या समाधान हुन्छ कि हुँदैन भन्ने त अब सरकारको हातमा छ। तर हामी चाहिँ यो समाधान नहुँदासम्म हाम्रो आन्दोलन जारी छ र हामी यो माइती घर मण्डला छोडेर जाने छैनौँ, अब जाने छैनौँ। जे गर्छ सरकारले गर्छ। जति दिनसम्म सुन्दैन सरकारले त्यति दिनसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ। हाम्रो सङ्घर्ष अन्तिम भनेर आएका छौँ।
यहाँ समस्या त हमार का बाको ये पुर्जा पाजी ठाकी कहीकन ओटर लेखो हाम्रो सिनो 3 पुस्ता हुइल बाजे ठिसे उचाइ लखो बाबा गिल। अब हमार पालमा 3 पुस्ता हुइटा, हाम्रो मुली से 4 पुस्ता हुइठा। आमन से पुर्जा देल इते नकली पुर्जा देल, हमार लाल पुर्जा हुई परल का हमार लग। अब कसै घर बनाऊ कसै घर बैठ्न बास फेरि हो हमार। अब 3 बाई 6 बाट जग्गा नि हो कहाँ बैठ्न, वो मुसोक डुवान रहेछ घरमा फङ्गी फङ्ग बनाएको बैसल बाटी हमरा। अब बनौर हुइट बाट बैठ जाइ नि हुइल वो देहल कलसे डाना जग्गा देहल कसे घर बनाएको बैठिकन आज बाट।
घोराही र लमहीका स्थानीयले मोहियानी हक अनुसार प्राप्त हुनुपर्ने आफ्नो जग्गाका लागि सन् 2045 देखि निरन्तर सङ्घर्ष गरिरहेका छन्। आन्दोलनको लहर उठ्दा सरकारसँग वार्ता हुन्थ्यो, आश्वासनको भारी बोकेर मोहीहरू घर फर्किन्थे। पटक पटक ऐन संशोधन गर्ने कुरा उठ्यो र लाल पूर्जा वितरणको बाचा पनि गरियो, तर नतिजा सधैँ शून्य। यसपटक पनि उनीहरूले आश्वासनले होइन, निर्णयले मात्रै घर फर्किने अठोट गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
हामी निरन्तर न्युजमा छौँ। प्रष्ट कार्यविभाजन र जिम्मेवारी बाँडफाँडको अभाव सङ्घीयताको सफल कार्यान्वयनमा अहिले मुख्य चुनौतीको रूपमा देखिएको छ। केन्द्र, प्रदेश र स्थानीय तहबीचको अधिकार क्षेत्र स्पष्ट रूपमा निर्धारण गरिए पनि त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन नगरिनु अर्को मुख्य समस्या हो। नीतिगत अस्पष्टता र कार्यान्वयनमा देखिएको ढिलाइले कतिपय संरचनाहरू अनिश्चित अवस्थामा छन्। सङ्घीयता व्यवस्थापनसँग सम्बन्धित कानुनहरू निर्माण गर्न नसक्दा सरकार सञ्चालनमै अन्यलता बढेको समय प्रधानमन्त्रीले समन्वयका केही कदम थाल्ने प्रयास गरेका छन्। एक रिपोर्ट।
संघीयता कार्यान्वयन चुनौतीपूर्ण भइरहेको अवस्थामा यसले केन्द्रीय सरकारसम्मलाई प्रभावित बनाइरहेको छ। कतिपय अवस्थामा त संघीय सरकार र प्रदेश सरकार बीचको तालमेल नै मुस्किल परिरहेको हुन्छ। यो परिवेशका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सरकारसँग समन्वयका लागि वातावरण सृजना गर्ने प्रयास गरिरहेका छन्। यस क्रममा शुक्रबार प्रधानमन्त्री ओलीले साथी प्रदेशका मुख्यमन्त्रीहरूसँग भर्चुअल बैठक गरी सेवा प्रवाह, सुशासन, विकासका अवरोध तथा संघीय सरकारको सहजीकरण आवश्यक पर्ने विषयमा विस्तृत छलफल गरे। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एक्सन रुमबाट भएको यो छलफल आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियालाई थप प्रभावकारी बनाउन केन्द्रित रहेको थियो। बैठकमा मुख्यमन्त्रीहरूले बहुवर्षीय ठेक्का लागेका कार्यक्रमहरूलाई निरन्तरता दिन बजेट वृद्धि गर्नुपर्ने, आयोजना सञ्चालनका लागि रुख कटान र जग्गा अधिग्रहण प्रक्रियालाई सहज बनाउने व्यवस्था गर्नुपर्ने माग राखे। विपद व्यवस्थापनका लागि थप बजेटको आवश्यकताका साथै भन्सार क्षेत्रमा हुने चोरी निकासी नियन्त्रणका उपायहरूमा विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिए। प्रधानमन्त्री ओलीले प्रदेश सरकारलाई विकास योजनाहरूलाई तीव्र दिन, सुशासन कायम राख्न तथा संघीय सरकारसँग सहकार्य गरी स्तरीकरणमा देखिएका समस्या समाधान गर्न आह्वान गरे। बैठकमा मुख्यमन्त्रीहरूबाट उठाइएका विषयहरूलाई आगामी नीति तथा बजेट निर्माणमा समेटिने संकेत गर्दै उनले निरन्तर छलफल गरिने प्रतिबद्धता जनाए। नारामै सीमित गाउँ गाउँमा सिंहदरबार।
नेपालको संविधान 2072 जारी भएपछि देशभर एक किसिमको उत्साह छाएको थियो। सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्छ, जनताले आफ्नै ठाउँबाट शासन सत्ता चलाउने अवसर पाउनेछन् भन्ने आशा थियो। संघीयता केवल परिकल्पना मात्रै रहेन, अभ्यासमा पनि आयो। संघ, प्रदेश, स्थानीय सरकार गठन भए अधिकारको बाँडफाँड गरियो, तर समयसँगै त्यो जोस मथेलिङमा सीमित हुन थाल्यो। जनताको प्रतिनिधित्व गर्ने भनिएका नेताहरू संघीयताको मर्म बिर्सेर पुरानै शैलीमा फर्कन थाले। सरकार बनाउने भत्काउने खेल सुरु भयो। जनताको आवाजको साटो कुर्सीको राजनीति प्राथमिकतामा पर्यो। सिंहदरबार गाउँ गाउँ पुर्याउने सपना त देखाइयो, तर सिंहदरबारकै सोच, शैली, संरचना गाउँसम्म लम्कन सकेन। संघीयताको नाममा नयाँ संरचना त खडा गरियो, सोचाइ भने उही पुरानै। आखिर संघीयता जनताको लागि आयो कि नेताहरूको सत्ता जोगाउन? यही प्रश्न देशभर गुन्जिरहेको छ। प्रदेशको अधिकार विस्तारमा कानुनी अडचन। संघीय प्रहरी ऐन, निजामती कर्मचारी ऐन, सम्पत्ति प्राप्ति तथा अव्यवस्थित बसोबास सम्बन्धी कानुनी अडचन हटाएर प्रदेशलाई थप अधिकार प्रत्यायोजन गर्ने सरकारको प्रयास अधुरै देखिएको छ। सम्बन्धित कानुन निर्माणका लागि आवश्यक अध्यादेशको तयारी भए पनि राजनीतिक सहमति नजुट्दा कार्यान्वयन प्रक्रिया रोकिएको छ। संविधानत संघीय शासन प्रणाली अवलम्बन गरिसकेको नेपालमा प्रदेश सरकारहरू अझै पनि आवश्यक कानुनी संरचनाको अभावमा पूर्ण रूपमा क्रियाशील हुन सकेका छैनन्। संघीयता कार्यान्वयनको मूल मेरुदण्ड मानिएका कानुनहरू बन्न नसक्दा प्रदेश र स्थानीय तहको अधिकार सीमित रहनुका साथै सरकार सञ्चालनमा झन जटिलता थपिएको छ। संविधानले प्रहरी प्रशासन, निजामती सेवा, भूमि व्यवस्थापन तथा सम्पत्ति अधिकार जस्ता विषयमा प्रदेशलाई अधिकार प्रत्यायोजन गरे पनि सम्बन्धित कानुनी ढाँचाको अभावमा संघीयता केवल कागजी रूपमा सीमित हुने खतरा बढेको छ। संघीय प्रहरी ऐन नबन्दा प्रदेश सरकारले आन्तरिक सुरक्षा संयोजन गर्न सकिरहेको छैन भने निजामती कर्मचारी ऐन अभावमा प्रदेश सरकार मातहतका कर्मचारी व्यवस्थापन समेत संघको निर्भर रहन बाध्य छन्। भूमि सम्बन्धी कानुनहरू नबन्दा अव्यवस्थित बसोबासका समस्या जटिल बन्दै गएको छ। संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन नबन्दा प्रदेश सरकारहरू नीति निर्माण, स्रोत व्यवस्थापन र कार्यान्वयनका मामलामा अपूर्ण अवस्थामा देखिएका छन्। प्रहरी समायोजन ऐन, संघीय निजामती ऐन र संघीय शिक्षा ऐन बिना संघीयता कार्यान्वयन नहुने भन्दै नेताहरूले भाषण पनि गर्दै आएका छन्।
सङ्घीयता जनताको निम्ति हितकारी छ भन्ने कुरा साबित गर्नलाई तीनटा ऐन अपरिहार्य छन् भन्ने कुरा हामी सबैले बुझेका छौँ। मैले अलि अरूले भन्दा अलि बढी बुझेको छु कि भन्ने दाबी छ मेरो। एउटा प्रहरी समायोजन ऐन, एउटा निजामती ऐन, सङ्घीय निजामती ऐन, अर्को सङ्घीय शिक्षा ऐन। यी ऐनहरू भए मात्रै प्रदेश सरकार जस्तो हुन्छ, नत्र सरकार जस्तो हुँदैन। जबसम्म प्रदेश सरकार हो भन्ने अनुभूति जनतालाई दिलाउन सकिँदैन तबसम्म प्रदेशको महत्त्व के हो, त्यसले कसरी जनतालाई प्रत्यक्ष फाइदा दिएको हुन्छ भन्ने कुरा विश्वास दिलाउन पनि गाह्रो हुन्छ।
राजनीतिक असहमति प्रमुख बाधक। मुख्यमन्त्रीहरू प्रदेश सरकारको अधिकारलाई प्रभावकारी बनाउन भन्दै प्रहरी र निजामती कर्मचारीको समायोजन, सम्पत्तिको अधिकार लगायत कानुनी अवरोधहरू तत्काल हटाइनुपर्ने माग गरिरहेका छन्। तर यी सबै मागमध्ये प्रहरी प्रशासनको समायोजन नै सबैभन्दा पेचिलो विषय बनेको छ। हालसम्मको व्यवस्थामा प्रमुख जिल्ला अधिकारी, सिडिओ र प्रहरी प्रशासन केन्द्र सरकारको मातहतमा छन्। उनीहरू प्रदेश सरकारको नभई संघीय सरकारकै निर्देशन पालना गर्छन्। यसले प्रदेशमा सुशासन र शान्ति सुरक्षा कायम गर्न मात्र होइन, प्रदेश सरकारका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न समेत गम्भीर चुनौती खडा गरेको मुख्यमन्त्रीहरूको गुनासो रहँदै आएको छ। सरकारले यी कानुनहरू निर्माणका लागि अध्यादेश ल्याउने तयारी गरे पनि राजनीतिक सहमति नबन्दा प्रक्रिया अघि बढ्न सकेको छैन। संघीयताको मर्मअनुसार प्रदेशलाई अधिकार प्रत्यायोजन गर्नुपर्ने माग भइरहे पनि केन्द्र सरकार स्वयं अझै अनिर्णयको बन्दी रहेको छ। सत्तारूढ दलहरूबीच समझदारीको अभाव, संघ प्रदेशबीच शक्ति बाँडफाँडमा विवाद र केन्द्रीकृत मानसिकता कायमै रहनु संघीयता कार्यान्वयनका बाधक हुन्। नागरिकका चाहना असीमित रहे पनि प्रदेशको स्रोत साधन सीमित रहेका कारण संविधानले दिएको अधिकार पनि संघले नदिएको संकेत मुख्यमन्त्रीहरूले नै गर्ने गरेका छन्।
सीमित स्रोत र साधनको दायरामा रही नागरिकका असीमित चाहना र आवश्यकतालाई पूरा गर्न त्यति सहज छैन। तर पनि प्राथमिकता निर्धारण गर्दै समन्यायिक विकासलाई गण्डकी प्रदेशले जहिले पनि प्राथमिकतामा राखेको छ। यो 7 वर्षको अवधिमा भौतिक र कानुनी आधार निर्माण गर्दै अधिकारका लागि सङ्घ सरकारमा जुधिरहनु परेको आजको तितो यथार्थता हो।
संघ सरकार र राजनीतिक नेतृत्वले प्रदेश सरकारका लागि गर्नुपर्ने कर्तव्यहरू पूरा नगरिरहेको आरोप प्रदेशका मन्त्रीहरूको रहने गरेको छ। वित्तीय संघीयतामा ध्यान नदिँदा नागरिकमा आशंका पैदा भएको र प्रदेश सरकारहरूले काम गर्न खोज्दा खोज्दै पनि कानुनी अडचनका कारणले समस्या भएको उनीहरूको धारणा छ।
ट्राफिकको व्यवस्थापन र दुर्घटना नियन्त्रण प्रदेश सरकारको महत्त्वपूर्ण काम हो, तर कानुनी स्पष्ट व्यवस्थाको अभावले गर्दा चाहेर पनि हामीले काम गर्न सकिरहेका छैनौँ। ल, कानुनी स्पष्ट व्यवस्था कोशी प्रदेशमा हामी 6 महिनाभित्र दुर्घटना नियन्त्रण गर्नलाई केही नभए 25% नियन्त्रण गर्छौँ हामी ट्राफिक र प्रहरीसँग मिलेर।
तर कानुनी अस्पष्टताका कारणले गर्दा हामीले गर्न चाहेका, गर्न सक्ने क्षमता र हैसियत रहँदा रहँदै पनि गर्न सकिरहेका छैनौँ। सङ्घले कति अधिकार राख्नुपर्छ राख्नुहोस्, सबै अधिकार हामीले हस्तान्तरण गर्ने, तर क्लियर गरिदिनुहोस्।
संविधान, सङ्घीयता विभिन्न विषयमा हामी अवगतै छौँ, तर कार्यान्वयनको सवालमा हामी सङ्कीर्ण छौँ, हामी पूर्वाग्रही छौँ। हाम्रा दलका नेतृत्व हामीप्रति, संविधानप्रति निष्पक्ष ढङ्गले सायद कार्यान्वयनको सवालमा आफ्नो कर्तव्य पुरा गरिरहेका छैनौँ कि भन्ने तर्फ मेरो भनाइराख्न चाहन्छु।
मेन कुरा त हामीले आज 7 सालदेखि एउटै कुरा सुन्दै आइरहेछौँ, चाहे कान यताबाट समातौँ चाहे कान उताबाट समातौँ, कि कहिले प्रहरी समायोजन ऐन आउँछ, कहिले प्रहरी समायोजन हुन्छ। म त यहाँ गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ हाम्रो, म त के भन्छु भने किन राज्यलाई भार थपिराखेछौँ हामी? आन्तरिक मामला मन्त्रालयको कामै के रहेको छ गृहमन्त्रीज्यू? या त यसलाई कम्तीमा छिटोभन्दा छिटो यो ऐन लाउनु पर्यो, या त कम्तीमा आन्तरिक मामलाबाट हामीलाई मुक्ति दिइदिनु पर्यो। यो टुल्लो टुल्लो हेरेर मात्रै बसेर काम जस्तो मलाई लाग्दैन।
प्रदेश सरकारको माग। प्रदेश सरकार सञ्चालनका लागि आवश्यक कानुनी, वित्तीय र प्रशासनिक व्यवस्थापन गर्नुपर्ने। प्रदेश र केन्द्र सरकारबीच समन्वय गरी स्थायी संयन्त्र स्थापना गर्नुपर्ने। प्रदेश सरकारले गरेका निर्णयहरू समयमै सम्बोधन हुनुपर्ने। प्रदेश सरकारका लागि स्थायी र दक्ष कर्मचारीको व्यवस्था गर्नुपर्ने। प्रदेश लोकसेवा आयोग स्थापनाका लागि मापदण्ड निर्धारण गर्नुपर्ने। कर्मचारी व्यवस्था नभएसम्म रिक्त पदमा कर्मचारी राख्ने अधिकार प्रदेशलाई दिनुपर्ने। प्रदेश प्रहरीको व्यवस्थाका लागि कानुन बनाउनु पर्ने। जिल्ला प्रशासन कार्यालयहरू प्रदेश सरकारप्रति उत्तरदायी बनाइनुपर्ने। जिल्ला र पालिका स्तरका प्रदेश मातहत छुट्टै प्रशासनिक कार्यालयको व्यवस्था गर्नुपर्ने। प्रदेशले आफ्नो अनुशासन ब्युरो गठन र सञ्चालन गर्न पाउनुपर्ने। प्रदेशले पठाएको संगठन तथा व्यवस्थापन प्रतिवेदन अनुसार कर्मचारी र कार्यालयहरू केन्द्र सरकारले स्वीकृत गर्नुपर्ने। प्रदेश अन्तर्गत पर्ने सरकारी सम्पत्ति प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने। काठमाडौँमा प्रत्येक प्रदेशको सम्पर्क कार्यालय स्थापना गर्नुपर्ने। प्रदेश स्तर कर्मचारी प्रशिक्षण प्रतिष्ठान स्थापना गर्नुपर्ने। संविधान अनुसार प्राकृतिक तथा वित्तीय स्रोत बाँडफाँड आयोग गठन गर्नुपर्ने। समग्र राष्ट्रिय स्रोतको 60% प्रदेश र स्थानीय तहलाई दिनुपर्ने। प्राकृतिक स्रोत तथा अन्य राजस्वको रोयल्टी उठाउने अधिकार प्रदेशलाई दिनुपर्ने। दातृ निकाय र विदेशी मुलुकहरूले केन्द्र सरकारसँग सम्झौता गरेर त्यसैका आधारमा प्रदेशलाई वित्तीय, प्राविधिक र भौतिक सहयोग गर्न खुला गर्नुपर्ने। वैदेशिक सहायतामा सरकारलाई भार नपर्ने गरी पूर्वाधारका लागि पूर्व सम्भाव्यता अध्ययन गर्न प्रदेश सरकारले अनुमति दिन पाउनुपर्ने। मुख्य न्यायाधिवक्ताको कार्यालयलाई फौजदारी मुद्दाको अभियोजन अधिकार दिनुपर्ने। आवश्यक कानुनहरू तत्काल निर्माण गरिनुपर्ने। प्रदेशको औचित्यमाथि बहस। संघीयता कार्यान्वयन भएसँगै प्रदेश सरकारहरूको औचित्यमाथि निरन्तर बहस हुँदै आएको छ। संघीयताको मूल मर्म सिंहदरबारको अधिकार विकेन्द्रीकरण गरी जनतालाई सेवा सुविधामा सहज पहुँच बनाउनु हो। तर व्यवहारिक रूपमा प्रदेश सरकारहरू केन्द्रको निर्देशन पालना गर्ने निकायमा सीमित भइरहेका छन्। संघीयता कार्यान्वयनको नाममा राजनीतिक दलहरूले प्रदेशलाई प्रयोग गर्ने माध्यम मात्रै बनाएका छन्। केन्द्रमा सत्ता परिवर्तन हुनासाथ प्रदेश सरकारहरू पनि ढल्ने परिपाटीले प्रदेशलाई स्वायत्तता बढाउने उद्देश्य कमजोर बनाइरहेको छ। मुख्यमन्त्री चयनदेखि नीति निर्माणसम्मका प्रक्रियामा केन्द्रको हस्तक्षेप रहँदा प्रदेश सरकारहरूको मौलिक पहिचान गुम्दै गएको छ। प्रदेश सरकारहरू केवल संघीय सरकारको कठपुतली जस्तै बन्दै गएपछि यसको औचित्यमाथि गम्भीर प्रश्न उठ्नु स्वाभाविक छ। संघीयता जनताको भलो कि नेताको लोभ? संघीयता जनताको अधिकार प्रत्यायोजन गर्न आएको हो, तर कार्यान्वयनको मोडल हेर्दा यसले केही सीमित व्यक्तिलाई मात्रै लाभ पुर्याइरहेको देखिन्छ। प्रदेश सरकारहरू सेवा प्रवाह गर्नभन्दा आन्तरिक भागबन्दा मिलाउन केन्द्रित भएका छन्। यति खर्चिलो प्रणाली धान्ने आर्थिक स्रोतबारे गम्भीर छलफल नगरी संघीयता सञ्चालन गर्नु आफैमा ठूलो सङ्कट निम्ताउने सङ्केत देखिन थालेको छ। यद्यपि प्रदेश सरकारको औचित्य र भूमिका प्रभावकारी बनाउनु नै उत्तम विकल्प देखिन्छ। त्यसैले अब सबै संयन्त्रलाई संघीयता कार्यान्वयनको सफल यात्रामा केन्द्रित गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङरुङ र तिङ्करका स्थानीय समुदाय खलङ्गामा आउनका लागि गोरेटो बाटो समेत छैन। नेपालतर्फबाट छाङरुङ र तिङ्कर जान बाटो नहुँदा स्थानीयले भारतीय बाटोको प्रयोग गर्छन्। छाङरु र तिङ्करवासीलाई आफ्नै भूमि जान भारतको अनुमति लिनुपर्ने बाध्यता छ। यो वर्षबाट भने गोरेटो बाटो निर्माण गर्ने भनी सरकारले 5 करोड 50 लाख विनियोजन गरेको छ। तर गोरेटो बाटो बन्नेमा स्थानीय विश्वस्त भने हुन सकेका छैनन्। एक रिपोर्ट।
तिङ्कर र छाङ्गरुमा अल्पसंख्यक सौका समुदायको बसोबास छ। यहाँ अहिले 113 परिवार बसोबास गर्छन्।
भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रसँग जोडिएका छाङकरू र तिङकरमा हिउँदमा चिसो अत्यधिक बढेपछि त्यहाँका बासिन्दा सदरमुकाम झर्ने गर्छन्। जाडो छल्न खलङ्गा झर्ने र गर्मी छल्न थातथलो चढ्ने यहाँको पुरानै चलन हो। नेपाली भूमिमा बाटो नहुँदा भारतीय पक्षको अनुमति माग गरेर सदरमुकाम आवत जावत गर्नुपर्ने बाध्यता छ। यहाँका स्थानीयले भोगिरहेको सडकको समस्या र नागरिकको पीडाबारे न्युज 24 टेलिभिजनले पटक पटक न्युज प्रसारण गर्दै आएको छ। टेलिभिजनमा प्रसारण भएको समाचारकै प्रभावका कारण गोरेटो बाटो निर्माणका लागि सरकारले 5 करोड बजेट विनियोजन गरेको स्थानीय बताउँछन्।
7 करोड आएकै हो हाम्रोमा, नआएको होइन। हामीले पनि अन the spot, मैले यसमा ढुवानीको काम पनि गरे हो पहिला। मैले अन the spot सामान दिँदा पनि तिनीहरूले काम गर्न नसकेको अवस्था पनि छ। म आफै हो, सरफराज भौडीलाई सामान दिने म आफै हो, तैपनि काम भएको थिएन त्यतिखेर। किनभने अब यो भौगोलिक विकटताको कारणले हाम्रो धेरै समस्याहरू आइरहेको हुन्छन्। किनभने हामीले सामान पनि यहाँ पनि बाटो बनाउनु सामान पनि हामीले सिमेन्ट सरियादेखि लिएर अरू सामान पनि हामी इन्डियाबाट लानुपर्ने हुन्छ।
पटक पटक पत्रकारहरूले पनि तपाईँहरूले जुन यहाँ बाटो नभएको न्युजहरूमा भनिदिएको हुनाले भनिदिएकोमा तपाईँहरूलाई धन्यवाद। अनि अब यो बजेटको लागि अस्ति डेलिगेसनमा जाँदा म पनि थिएँ त्यहाँ। अब यहाँ चाहिँ मेन के छ भनेपछि अहिलेसम्म बजेट नआएको होइन, आएकै हो। अब ठेका दिँदा पनि ठेकामा पनि अब इस्टिमेटको हिसाबले नहुने, जुन ठाउँमा बनाउनु पर्ने त्यहाँ नबनाएर जहाँ बनाएर पनि त्यहाँ त्यो बजेट त्यत्तिकै सकाइदिने अवस्था। अहिलेको अवस्था के छ भनेपछि उपभोक्ता मार्फत भए मात्रै हुन्छ।
यो गोरेटो बाटोमा जो बजेट आएको छ यो चाहिँ पूर्ण रूपमा सदुपयोग हुनुपर्छ। र मैले देखेको, विद्यार्थी जीवनमा देखेको यो गोरेटो बाटो छँदाखेरि इन्डियाको व्यक्ति मान्छे पनि कुन्चा लिएर नेपालको बाटो भएर बुद्धि गर्ब्याङ जान्थे भने अहिले अब जो बजेट आएको छ योभन्दा पूर्वका बजेटहरू के भए कसो भए त्यो गोरेटो बाटोको त्यो बेग्लै कुरो छ। तर अहिलेको बजेट चाहिँ सकभर सकिन्छ भने यही रोडको रुल लिएर रोडको रुललाई यथावत राखेर चाहिँ अगाडि बढायो भने यो सक्षम हुन्छ, सफल हुन्छ।
यसपालिको सरकारले चाहिँ अब 5 करोडको चाहिँ बजेट निकासी गरिदिएको छ। त्यसमा चाहिँ अब के छ भनेदेखि बाटै नभएर हामीहरू इन्डिया बाटो भएर अहिलेसम्म हिँड्नु परिरहेछ। यो बाटो भयो भने केही नभयो भने हाम्रो स्वदेशैबाट हिँड्ने वातावरण हुनेछ र हामीहरू हिँड्नेछौँ। यसमा चाहिँ बाटोघाटो बनाउँदाखेरि चाहिँ अब सर्वप्रथम त अब यो अहिले त तुरन्त इमिडिएटली त हुन सक्दैन, तर के छ भनेदेखि अहिले फिलहाल यो 5 करोडको बजेटको चाहिँ उपभोक्ता समितिद्वारा नै काम अलि हुन सक्छ।
छाङ्गरू र तिङकर पुग्न नेपालतर्फको बाटो छैन। वस्तुभाउसहित सदरमुकाम झर्ने त्यहाँका स्थानीय भारतीय बाटोकै प्रयोग गर्छन्। सञ्चार माध्यमकै कारण आज सरकारको ध्यान केन्द्रित भएको र सो सडकको लागि बजेट निकासा भएको भन्दै ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामीले न्युज 24 टेलिभिजनलाई धन्यवाद दिएका छन्।
जुन जुन प्रकारका मिडियाकर्मी छन् र मिडिया हाउसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँका जनप्रतिनिधिकोहरूले पनि हामीले ब्यास गाउँपालिकाको बाटो बनाउनुको निम्ति, छाङ्गु र तिङ्करको बाटो बनाउनु जस्तो प्रकारको हामीहरूको भूमिका माग गर्नको निमित्त हामीहरूको भूमिका रह्यो। यस्तै प्रकारले माननीय गणेश सिंह ठगुनाज्यूले हामीलाई ब्यासको डेलिगेसनलाई पनि प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र विष्णुप्रसाद पौडेल अर्थमन्त्री समक्ष लगेर पनि यस बजेट हाल्न सफल हुनुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एआई विश्व र दार्चुला। अहिले विश्वमा एआईको तरङ्ग छ। मानिसका धेरै कामहरू एआईबाटै एक क्लिकमै हुन थालेका छन्। तर दार्चुलाको भने बेग्लै पीडा छ। हिँडडुलका लागि सामान्य गोरेटो बाटो समेत नहुँदा यहाँका स्थानीय हारगुहार गरिरहेका छन्। बाटो बनाउनका लागि दार्चुलामा बजेट नजाने पनि होइन, तर गर्नुपर्नेले कामै नगरेपछि बजेट जानु र नजानुले दार्चुलामा केही फरक पारेन। तर यसपालिको बजेटले भने दृढताका साथ काम गर्ने योजनाका कारण गोरेटो बन्नेमा सरकारवालाहरू विश्वस्त देखिन्छन्।
यसमा विगतमा पनि केही बजेटहरू नआएको होइन, तर पनि त्यो भौगोलिक विकट, अलिक कडा चट्टानी भूभाग भएको ठाउँमा अपेक्षाकृत काम हुन सकेन। त्यसमा राज्य पक्षको पनि कमजोरी छ, अनुगमनको पाटोको पनि अलिक कमजोरी छ र हामीहरूलाई पनि कुन ढङ्गको क्रियाशीलता त्यो ठाउँमा चाहिन्छ भन्ने कुराको अलिकति अनुभवको कमीले पनि त्यो सफल हुन सकेन। त्यसबाट हामीले पाठ सिकेका छौँ। त्यो कमी कमजोरी अबलाई हामीले विश्लेषण गर्दै अब ती कमी कमजोरीहरू हुन नदिएर यसपालि यो कार्यक्रमलाई सफल गर्ने एउटा दृढ अठोटका साथ हामी सबै अगाडि बढ्नुपर्छ।
यो महाकाली कोरिडोरलाई अहिले नै चाहिँ हामीले जस्तो दुम्लिङसम्म तपाईँको ट्र्याक्टर गुड्ने बाटो बनाउनु स्वाभाविक हो, त्योभन्दा माथि त अब ट्र्याक्टरको पनि काम छैन। बरु त्योभन्दा अगाडि जाँदाखेरि हामीले चाहिँ ट्र्याक्टरभन्दा पनि जुन अब गोरेटोको हिसाबले झन्डै अब 1.5 मिटरको भनौँ न, त्यो हिसाबले चाहिँ जुन अहिले सडककै एलाइनमेन्टमा पनि यदि हाम्रो नेपाली सेनाले बाटो बनाइदिन्छ भने त्यो डुवेल काम आउन सक्छ। यो हामी गोरेटो बाटोको रूपमा पनि प्रयोग गर्न सक्छ र त्यसैले आधार मानेर भोलिको दिनमा चाहिँ त्यसलाई सडकमा पनि विस्तार गर्न सक्छ।
राज्यको दृष्टिकोणमा आफ्नै भूगोलभित्र दूरी हुँदैन भन्ने विश्वव्यापी मान्यता छ, तर दार्चुलामा यो लागू हुँदैन। दार्चुलावासी लामो समयदेखि आफ्नै देशभित्र एक ठाउँबाट अर्को ठाउँ जाँदा भारतीय भूमिको प्रयोग गर्न बाध्य छन्। यो उनीहरूको बाध्यता बस र व्यवस्थाको बारेमा बोल्न थालेको लामै समय भयो, तर उनीहरूको आधारभूत आवश्यकता बनेको सडक निर्माणका लागि कसैलाई चासो छैन। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पोखरामा जारी 24औं आहार रारा पोखरा गोल्ड कपमा आमन्त्रित टिम भारतको थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार पोखरा रङ्गशालामा भएको अन्तिम प्री क्वार्टर फाइनल खेलमा सिक्किमको थन्डरबोल्ट्स युनाइटेडले सङ्कटा क्लबलाई 3-1 ले पराजित गरेको हो। खेलको अग्रता सङ्कटाले लिए पनि पाएको मौकालाई सदुपयोग गर्न नसक्दा हार बेहोर्नु पर्यो। खेलको 17 मिनेटमा सङ्कटाका मनिष पौडेलले विपक्षीको डिबक्सभित्रबाट पासाङ लामाको पास सदुपयोग गर्दै उत्कृष्ट फिनिसिङ गर्दै गोल गरेका थिए। तर सङ्कटाको खुसी लामो समय टिक्न सकेन। खेलको 34 मिनेटमा थन्डरबोल्टले पेनाल्टी मार्फत बराबरी गोल फर्काउन सफल भयो। त्यसैगरी 77 मिनेटमा थन्डरका करण राई र आदर्श तामाङले खेलको 84 मिनेटमा गोल गर्दै 3-1 को अग्रता दिलाएसँगै सिक्किमको टोली जित नजिक पुगेको हो। पछिल्लो 4 वर्षमा दुई पटक च्याम्पियन बनेको सङ्कटा आहामा सर्वाधिक सफल टोलीमध्ये चौथोमा पर्दछ। तर नेपालमा अहिले अन्य मोफसलका खेलहरूको प्रभावले सङ्कटामा सङ्कट बढेको छ।
हाम्रो चाहिँ केही खेलाडीहरू चाहिँ यो मोफसलमा भएको टाइट गेमको कारणले गर्दाखेरि चाहिँ खेलाडी बाँडिनु पऱ्यो होइन। अब जस्तो यो सिजनको लागि हामीले थोरै खेलाडीहरू मात्र कन्ट्र्याक्ट गरेको थियौँ, नन कन्ट्र्याक्ट प्लेयरहरू चाहिँ अरू जस्तो यो सर्च वाइजबाट एनआरडीबाट खेलिरहेको भएको कारणले गर्दा नि हामीसँग आज बेन्चमा चाहिँ थोरै प्लेयरहरू मात्र थियो, जसमा चाहिँ हामीले न्युमेरिकल एडभान्टेजहरू उठाउनको लागि जस्तो स्ट्राटेजी चेन्ज गर्नको लागि चाहिँ हामीलाई मुस्किल पऱ्यो।
पहिलो हाफ केही फितलो खेलेको भारत सिक्किमको थन्डरबोल्टले दोस्रो हाफमा भने उत्कृष्ट प्रदर्शन गर्यो। जित्ने कन्फिडेन्स धेरै नै राखे पनि खेलको बीचमा भने खेलाडीको प्रदर्शन केही फितलो भएको स्वीकार गर्छन् सिक्किमको थन्डरबोल्टका प्रशिक्षक छिरिङ भुटिया।
कन्फिडेन्ट थियो तर ओभर कन्फिडेन्ट थिएन है। हामी खेलि नै रहेको थियौँ, हामी कन्फिडेन्ट थियो तर ओभर कन्फिडेन्ट चाहिँ थिएन। सो आफ्नो आफ्नो गेम प्ले हो है, कसरी खेल्ने हो कसरी नखेल्ने हो। सो बेसिकली त्यो अलिकति तालमेल बिचमा अलिकति ल्याप्स भएको थियो कि त्यसले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको होला, but we were on a full charge.
अब यो पछिको
आहार रारा पोखरा गोल्ड कपमा नेपाल पुलिस क्लब र बनाङ मर्स्याङदी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टार क्लबले 5 पटक र त्यसपछि सङ्कटा 2 पटक च्याम्पियन भइसकेको छ। आयोजक Sahara club, African United, APA football club र त्रिभुवन आर्मी फुटबल क्लब समान एक एक पटक च्याम्पियन बनिसकेका छन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधनमा अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीमाथि विभिन्न प्रश्न, माओवादी आक्रोशित, स्वास्थ्य समस्या भन्दै तर्कियो एमाले।
सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो।
जलविद्युत परियोजनामा सेटिङ चलाएको भन्दै ऊर्जा मन्त्रीमाथि सत्ता पक्षकै सांसदले सोधे प्रश्न, आशय पत्रमै शङ्का, सेटिङका प्रश्नमा थाहा नभएको भन्दै तर्किए मन्त्री।
उससँग कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन।
अन्तर्जातीय विवाहमा राज्य आतंक मचिएको भन्दै संसददेखि सडकमा विरोध, सत्ताका किङ मेकर नै संकटमा, गृहमन्त्री लेखक र आइजिपी कुँवरमाथि छानबिनको माग।
निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्।
संघीयता कार्यान्वयनमा केन्द्र सरकार नै अनिच्छुक रहेको भन्दै राजनैतिक घोचपेच, प्रधानमन्त्री ओलीले गरे मुख्यमन्त्रीहरूसँग छलफल, कानुन अभाव यथावत।
यी ऐनहरू भए मात्रै प्रदेश सरकार जस्तो हुन्छ, नत्र सरकार जस्तो हुँदैन।
र झारुङ र तिङ्करवासीलाई सदरमुकाम आवत जावत गर्ने गोरेटो बाटो निर्माणका लागि बजेट विनियोजन भारत हुँदै जाने बाध्यताले देगदारी, बाटो बन्नेमा स्थानीय भने सशङ्कित।
बजेट त्यत्तिकै सकाइदिने अवस्था। अहिलेको अवस्था के छ भनेपछि उपभोक्ता मार्फत भए मात्रै हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माओवादीहरूले आफ्नो सशस्त्र विद्रोहलाई जनयुद्ध भन्दै आएका थिए, तर सो विद्रोहका महत्त्वपूर्ण नेता रामबहादुर थापा बादलले जनयुद्धलाई हिंसा बताएका छन्। बादलको यो भनाई एमालेमा टिक्ने चाल हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।